ल है, ल ए। ठुलो ठुलो भनेको थियो। Hello, good morning everyone, अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईँहरूको याङजोम। हजुरहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदमै फिट एन्ड फाइन छु। अब ब्याकग्राउन्ड देखेर तपाईँहरूलाई लाग्यो होला म कहाँ जान लागेको भनेर। एक्चुली आज म जाँदैछु घरमा। अनि अल अफ सडन चाहिँ किन घर जाँदैछ त यो बर्खा टाइममा भन्दाखेरि आज चाहिँ किमको स्पेसल डे हो। स्पेसल डे भन्नाले उसको बर्थडे हो। फर्स्ट अफ अल म मेरो युट्युब च्यानलको थ्रुबाट किमसाङलाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु। Many many happy returns of the day, my dear sister. So much love from your दिदी। अनि उसलाई चाहिँ टोटली थाहा छैन होइन, म घर आउँदैछ भन्ने कुरा। काइन्ड अफ सरप्राइज दिनको लागि चाहिँ आज घर जाँदैछु। अब एभ्री इयर बहिनी, कान्छी बहिनी जान्थ्यो उसलाई विस गर्नको लागि। विस त हामी अब भिडियोको थ्रुबाट पनि, अब सोसियल मिडियाको थ्रुबाट पनि गर्छौँ, भेटेको जस्तो हुँदैन नि त होइन। अनि त्यही भएर चाहिँ म चाहिँ उसलाई भेट्न जान लागेको। अनि अहिले चाहिँ म गाडीमा छु कि हामीलाई चाहिँ यहाँ 6:30 बजे बोलाएको रहेछ। टिकटमा चाहिँ 6:30 बजे आउनुपर्छ भनेर लेखेको रहेछ। अनि म चाहिँ यहाँ टाइममै आइपुगेको थियो, but unfortunately none of the passengers have arrived. अनि त्यही भएको भएर म चाहिँ यहाँ एक्लै बसिरहेको छु। अघि ड्राइभर दाइले ढोका खोलिदिनु भयो अनि उहाँ चाहिँ जानुभयो, अब सायद अर्को प्यासेन्जर्सहरूले वेट गर्नको लागि होला। अनि म चाहिँ एक्लै यहाँ वेट गरिरहेको छु। 7 बजे बोलाएको, till now none of them have arrived के। कस्तो! अनि हामी नेपालीहरूको एउटा अकाउन्टेबिलिटी, पङ्क्चुअलिटी भन्ने चिज नै छैन। अनि हामी नै कम्पेयर गर्छौँ, विदेशमा यस्तो हुन्छ, उस्तो हुन्छ, अनि नेपाल चाहिँ यस्तो पछाडि परेको भनेर। अनि किन यस्तो हुन्छ त भन्दाखेरि it's all because of us के। अनि आफ्नो गल्ती चाहिँ देख्दैनौँ हामी होइन। अनि मान्छेले ब्लेम गर्नलाई चाहिँ we have done PhD. त्यस्तो त गर्नु भएन नि त होइन। सबैजना टाइममा आउनु पऱ्यो। कोही पनि प्यासेन्जर नै आइदिएको छैन। अब त्यही भएको भएर खत्तम भयो, बर्बाद भयो, बर्बाद। अनि एक त बर्खायामको बाटो छ, बाटो कस्तो छ I don't know. हिजो अस्ति मैले न्युजतिर हेर्दाखेरि, मान्छेको सोसियल मिडियामा हेर्दाखेरि चाहिँ पहिरो आइरहेको होइन, कता कता बाटो बिग्रेकोहरू आइरहेको थियो। अनि होप आज चाहिँ फिङ्गर क्रस राम्रो छ होला। बाटो बन्दै पनि छ, हुँदै पनि छ चाहिँ भनेको सुनेको थियो। टाइममा पुग्नुपर्छ भनेर झन् छिटो छिटो गरेको त। ए, ड्राइभर दाइ आउनुभयो। फाइनली वेट गर्दा गर्दा यहाँ दाइ पनि आइपुग्नु भयो। Welcome to my YouTube channel दाइ। उहाँ चाहिँ आजको हाम्रो पाइलट, उहाँले पुऱ्याउनुहुन्छ हामीलाई सेफली। अनि उहाँ एकजना आउनुभएको छ, तपाईँलाई पनि धेरै धेरै स्वागत छ। हामी दुईजना मात्र छौँ यहाँ चाहिँ प्यासेन्जर आज, अरू कोही पनि आएकै छैन। कस्तो फटा मान्छेहरू रहेछ भनेको। टाइम टेबल भन्ने चिज त अलिकति फलो गर्नुपर्ने नि त। म चाहिँ अगाडि बसिरहेको छु। धन्नै हिजो नै टिकट लिएको भएर मलाई चाहिँ अगाडि नै पाएछ। मलाई त यो काउन्टर पनि थाहा थिएन। म त बिहान चाहिँ उता गएर अनि फेरि यता आएको। यता र उता गर्दा गर्दा मेरो बिहानभरि त्यत्तिकै गयो। फाइनली यात्रा चाहिँ सुरु भयो। नआए पनि सायद बिच बिच बाटोबाट चढ्ने होला उहाँहरू चाहिँ, I don't know. मलाई चाहिँ सेफ ट्राभल विस गर्नु होला तपाईँहरू। अगाडि जानुपर्ने गाडी, यहाँ अगाडि अर्को गाडी आउँदैछ अरे, अनि वेट गर्दै हुनुहुन्छ। त्यो अगाडि ट्रक छ, अनि एम्बुलेन्स छ, अनि त्यसको बादमा चाहिँ हामी छौँ। अनि अहिले यस्तो गर्मी भएर चाहिँ यस्तो ठाउँमा आएर अड्केको छु। न नेटवर्क राम्रोसँग लाग्छ न के हो कस्तो हो। यस्तो ठाउँमा पुरै के हो यस्तो, कहाँ जङ्गलको बिचमा। त्यो तलको बाटो चाहिँ पुरै बिग्रिएको रहेछ कि, अनि त्यही भएर माथिबाट यो अल्टरनेटिभ बाटो अरे, अनि यहाँबाट आएको। फसेर फसेर केही पनि छैन। मेलम्चीसम्म चाहिँ म एकजना थिएँ, अनि अर्को एकजना दाई हुनुहुन्थ्यो। उहाँ चाहिँ फेरि अर्को गाउँमा जानुपर्ने अरे नि, त्यही भएर उहाँ चाहिँ त्यहीँ ओर्लिनु भयो कि। अनि बादमा म खाजा खाएर यता आउने बेलामा त अनि अङ्कल पनि हुनुहुँदो रहेछ, अनि उहाँको नानी पनि हुनुहुन्छ। अनि दुईजना अब एड हुँदैछ हामीहरूको यहाँ। उहाँहरू स्कुटर लिएर आउनुभएको रहेछ पाँच पोखरी हिँड्नलाई रे, तर उहाँहरू चाहिँ फर्स्ट टाइम यहाँबाट हिँडेको भएर एकदम गाह्रो भयो अरे। अनि उहाँहरू पनि लिफ्ट मागेर अब यसमै जाने भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यसको लागि चाहिँ उहाँले योभन्दा उता, उहाँहरू त अघि नै गइसक्नुभयो, योभन्दा अगाडि गएर तलै पार्क गरेर राख्ने अरे, अनि जानुहुन्छ अरे। फाइनली तल अड्केर बसेको सुमो चाहिँ बल्ल बल्ल माथि आयो। अब चाहिँ हाम्रो पालो आउँछ होला यहाँबाट जाने। पहिला त्यो छिर्यो, अनि एम्बुलेन्स। हाम्रो दाजु दौडिँदै हुनुहुन्छ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ठेलेको नि यार यो सरलाई।
बेसरी ठेलेपछि अनि बल्ल Oh my God, sorry, sorry, यो मेरो सामान।
के हो?
बल्ल बल्ल। गाह्रो भयो है दाइ?
औ, ठेल्दा ठेल्दा।
बिचरा।
पसिनै पसिना भयो।
पीडा भयो नि पीडा। ए, चिनेकै दाजुभाइहरू रहेछ सबैजना। खोइ त यहाँको अङ्कल चाहिँ?
अगाडि हुनु।
ए।
अब म किन जाने माथि भन्यो होला नि।
यहाँको नेताहरूलाई चाहिँ कहिले बुद्धि आउँछ हो? बाटो यस्तो छ, अघि नै पुग्नुपर्ने घरमा यहाँको बाटोले गर्दाखेरि यहीँ अड्केको अड्के बसिरहेछ। इभन एम्बुलेन्स पनि, मान्छेलाई कति इमर्जेन्सी होला।
म चाहिँ यहीँ अगाडि नै रोक्नुपर्छ, मेरो चाहिँ घर आइपुग्यो यहीँ नै। अनि उहाँ दाइले एकदम सेफसँग ल्याइदिनु भयो, धन्यवाद दाइ, फेरि भेटौँला।
One eternity later.
जस्तो छ हेरौँ कस्तो हुन्छ। ए, त्यो उता गयो, उता उता पल्लो घरमा गयो। दाइजना त लुकिरहेछ, लुकिरहेछ। अब हेरौँ, प्रिन्स पनि आएको छ। अब उसलाई पल्लो घरमा पुगाइदिएर यहाँ आउँछ होला भनेको त। आइज। आऊ भित्र यता। थाहा थिएन तिमीहरूलाई म आएको भनेर। कस्तो अनुहार बनाएर बसेको हौ। यता हौ यता, म त यता पो आउँछ होला भनेको त। ल आऊ भित्र आऊ। यिनीहरूलाई थाहै थिएन कि म आउँछ। ल आऊ दुवैजना। नमस्ते, ल welcome welcome welcome. आमामो, ल भयो भयो, भाइ बहिनीहरू धेरै भइसकेपछि होइन। त्यहाँ हेरेर मैले डेकोरेसन गरेको थाहा थिएन, पुरै सरप्राइज भइदिएर दुईजना मगन्ती जस्तो देखेछ हो भाइ बहिनी नै।
अस्ति तपाईँले नआउनु भने होइन त?
नआउने त भनेको। यता आउन यता, तिमीहरू कालो मान्छे झन् कालो आयो क्या। यता हेर त। अब चाहिँ यहाँ केक काट्ने तयारी हुँदैछ। ह्याप्पी बर्थडे किमसाङ।
Thank you.
राम्रोसँग बोल न हौ, बर्थडेको दिनमा नि कसरी बोलेको हो? यहाँ त राम्रो बोलेकै आइरहेछ त। प्रिन्स यता हेर्ने क्यामेरामा कहाँ हेरेको? दिदीलाई ह्याप्पी बर्थडे भन त।
Happy birthday.
ल अब केक काट्ने होला त। ल ल, let's start, let's start.
त्यो बाल्नु पर्दैन, यो बाल्नु पर्छ नि।
ओहो यस, बिर्सेछ नि त, उसले बाल्ने होला। स्प्रे, स्प्रे त्यहाँ छ, स्प्रे।
बल्दै बल्दैन।
बल्छ, बिस्तारै बल्छ।
बाल्यो बाल्यो।
बजाउनु नबजाउ।
एकछिन एकछिन एकछिन, अर्को।
Happy birthday.
ठिकै छ, ठिकै छ। ओ त्यही मात्र गर, स्प्रे उता गर न। Happy birthday. खोइ त ताली बजाउँदैन कसैले पनि। अरे के हो यस्तो? Happy birthday once again. ताली बजाइदिउँ त, ताली बजाइदिउँ। हामीहरू सबले ताली बजाउँदै छ त, कस्तो ताली बजाइदिनु।
अहिले चक्कु त।
ल भयो, यो चक्कुले काटिएन अरे, अब उसको अर्कै चक्कु रेडी छ यहाँनिर।
बिस्तारै बिस्तारै बिस्तारै।
ओ my God, फेरि एकचोटि देखाइदियो, फेरि एकचोटि। ओहो ल है ल, ए त्यस्तो त गर्नु हुँदैन है। ओहो ल।
अब खिलाउने टाइम।
अँ खिलाउ भाइलाई, खिलाउ पहिला, भाइलाई खिलाउ।
बिस्तारै बाल्नु।
बिस्तारै।
अब त्यो हातमा।
ए भाइ खिलाइदेऊ, दिदीलाई पनि खिलाइदेऊ भाइ।
पर्ने।
यता यता ओइ, दिदीले खिलाउँछ।
हाम्बाई लगाइदियो, हाम्बाई।
लगाइदियो त, लगाइदियो त। ल ठिक छ, ठिक छ, ठिक छ। अनि कस्तो दुश्मन जस्तो त यो दिदी भाइ त। अब बाबालाई नि खिलाउ त। ओ my God, यसलाई केक काट्नै आएन भाइ। हल्का यता बस्छ त प्रिन्स। राम्रो चक्कु पनि यस्तो कसरी
अलिअलि लाउनुपर्छ, अलिअलि लाउनुपर्छ कि त्यसरी।
ल ल ल ल।
बरु यो चमचले चाहिँ गरेको भए हुने रहेछ।
चमचले अब चमच।
अर्को सानोवाला थियो त अनि।
त्यसले नमिल्दो रहेछ। यहाँ देख्दैन आमा पछिको आमा के हो यस्तो?
खै मेमेलाई पनि ममलाई खै।
Happy birthday.
AC चलाउन यार, गर्मी भयो।
कसले ल्याएको उयो धुवाँ धुवाँ जस्तो?
अघिको उसले हो क्या।
ए, यसले हो क्या?
हुन्छ त, हात जोडेर दुईटा हातले। ए, ममको खाने हुन्छ है।
कटिङ पनि भयो। कस्तो भयो त हजुरको बर्थडे?
के?
अनि thank you चाहिँ कसलाई भन्ने हो खै? Thank you स्याङ्क you छैन त। ओ my God, कस्तो मिन, how mean, त्यसरी बोल्ने हो? त्यस्तो गर्नु हुँदैन है।
अहिले मम्मीको फेरि।
पमा खै आमगिली जिङनले। ओहो, यता गिफ्ट आयो क्या हो किमसाङलाई? के हो यस्तो? उठेर thank you भन्ने।
त्यो निकालिदिउँ, निकालिदिउँ।
ल प्रिन्सलाई रे thank you गर्ने, प्रिन्स thank you.
केटी मान्छेले
आमामामा, ल many many happy returns of the day once again. खोइ त प्रिन्स? ओ प्रिन्स आज के साह्रो ज्ञानी भएर बसेको होला।
यसलाई के ए छोरो,
गरिसक्यो अघि नै।
खै गिफ्ट दिएर नि यसरी।
Thank you भन्ने इबीलाई। आमा हो भने ल संस्कार चाहिँ सिकेको हो। ल ठुल्ठुलो गिफ्ट ल्याउनु भएको छ अरे उहाँहरूले पनि।
अब सेकेन्ड गिफ्ट।
पिङ पे पिङ, पिङ पे पिङ क्या ए?
गर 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 गर।
ओ my God,
के गरे?
भयो त, बक्स मात्र देखाउँदा नि हुन्थ्यो होला त, भित्रै हेर्नुपर्छ।
वाच।
अहिले एउटा दुइटा मात्र अनबक्स गर न, भोलि गर्दा हुन्छ नि त। है किम्सा?
हुँदैन नि।
भयो छोरो।
हुँदैन नि रे।
Mini mini.
Mini mini के हो मिनी मिनी?
रिमेनिङ चाहिँ भोलि अनबक्स गर नि त।
ल बाई बाई।
भयो अब भयो।
ओके, बल्ल पो खाजा ल्याउँदैछ। यस्तो त छैन अब खाजा बर्थडेकोलाई अघि नै लगाइदिनु पर्ने थियो।
Come.
अँ ठुलो ठुलो भनेको थियो।
ए छोरो, चल्नु त्यो।
बान्टीलाई राम्रो होस्, बुढो राम्रो पाओस् है।
कस्तो आशीर्वाद दिनुभएको हो अहिले नै।
Thank you भन अङ्कललाई।
Thank you.
हाम्रो यता भाइलाई चाहिँ भएन रहेछ त फेरि यार।
पहिल्यै बुढा राम्रो पाओस् हो अहिले त नभन्नु, राम्रो पढ्नु
ल भाइ।
खै thank you thank you बोल्दैन त।
राम्रोसित पढ्नु, राम्रोसित ठुलो मान्छे बन्नु भनेर।
ए झन् मैले त मेरो कुरै अलग भएछ है।
किमसाङ किमसाङ।
होइन, तपाईँको आशिष छ नि, उहाँले पछिसम्म याद गर्छ।
हजुर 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 हजुर। एउटा सुम्दीको पागल पागल मामा थियो भन्ने मान्छेहरू।
यो त अब फरेभर हुन्छ।
छुट्याइदिनु भयो।
दिदी, यसले नसकेन मेरो तर्फबाट।
ओ my God, देख्यो भाइहरू, मेरो भाइहरू छ नि सोकल्ड भाइहरू, यहाँ प्रिन्सबाट सिक्नुपर्छ कि प्रिन्सबाट सिक्नुपर्छ।
ओ कर्म सन्धि।
दिदी गिफ्ट त केही ल्याउन सकेन, ल यति चाहिँ मेरो तर्फबाट अरे। अनबक्स भिडियो भोलि मात्र बनाऊ भनेर भनेको थियो, तर यहाँ बच्चाहरू त हो गिफ्ट पाएपछि। ल ल गर गर तिमीहरूको अनबक्स
Okay.
सुरु हुँदैछ।
This is cup.
पहिल्यै थाहा रहेछ त के रहेछ भनेर त।
दुईटा कप।
ओहो,
अब
And this
hair band.
Hair band, okay Okay.
what?
खै show me your watch. Oh so beautiful.
Son papdi.
के हो सोन पापडी भने चाहिँ?
सोन पापडी भनेको सोन पापडी भने सोन पापडी हो एउटा।
खोइ खोलेर देखाउ न त नि कस्तो हुँदो रहेछ।
Sun
ए मिठाई अरे।
अनि second, this is a smart watch.
You are so rich with smart watch.
मबाट पहिलाको नै अलरेडी छ, तर त्यो बाबाले युज गर्नुहुन्छ स्मार्ट वाच। अब पेन,
Pens.
Red pain हो कि हो? रेड
अनि रेड पेन युज गर्छौ?
Clips, so many pen.
Black pens.
Black pens, okay.
And this is notebooks.
ओ, अझै छ यहाँ pen.
These are
Last gift,
Notebooks, very nice.
notebooks.
magic.
This is what is this?
Okay, sauce के होला? यसो हल्लाउ न, के रहेछ?
खै खै खै, एकछिन एकछिन। This is a tab. Yeah!
I will tap.
Tab! पत्ता आएन मैले। This is a prank.
भरे नोकिया उ थियो होला।
This is a prank. Prank. Prank.
Prank no.
Prank. Prank.
Yes.
बिस्तारो गर न, अलि यता यताबाट गर।
Prank no. No prank.
This is a...
Oh my God!
Oh!
किमसङको expression के भन्छ, reaction.
I don't believe it. Click your cover.
Cover.
OMG. अब म यसको अनबक्स गर्छु। ओ, आइफोन 17 Pro Max. Brand चाहिँ यही हो यसको।
अँ।
वाउ,
Wow. This is charger.
ओहो, म कस्तो राम्रो देखिरहेको।
ओहो, बधाई छ धेरै धेरै। बर्थडे पाउनु पर्ने रहेछ त यस्तो एक्सपेन्सिभ गिफ्ट पाउनलाई त।
Thank you. अब यो बाबाले देख्यो भने बाबाले कब्जा गर्छ।
सो गाइज, हिजो चाहिँ बर्थडे सेलिब्रेसन र उसको गिफ्ट अनबक्सिङले गर्दाखेरि भ्लग एन्ड गर्नै पाएन। अनि इभन गेस्टहरू पनि टन्नै हुनुहुन्थ्यो नि त, अनि लेट नाइट भइसकेको थियो। Thank you so much for watching our YouTube channel. जसले यो भिडियो हेर्नुभयो, जसले चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन, उहाँहरूले चाहिँ प्लिज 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 एक सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि even do not forget to like, comment and share.
Like and share, subscribe भनिसके।
Subscribe त भनिसकेँ। Have a great time, bye.
Bye bye. Thank you for watching.